आज चाहिँ मसँग यो एउटा आर्मरको 18 वाटको चार्जर रिपेयरको लागि आएको छ। यसमा प्रब्लम चाहिँ एउटा अचम्मको प्रब्लम छ। यसमा भोल्टेज चाहिँ आउटपुट भइरहेछ अनि फोन चार्ज लगाउँदाखेरि चाहिँ यो चार्ज हुँदै नहुँदै अनि हुँदै नहुँदै यस्तो प्रब्लम भइरहेछ, जुन म देखाउन पनि गइरहेको छु। यसलाई एकचोटि म फोनसँग कनेक्ट गरी हेर्छु, त्यस पछाडि प्रब्लम हेरौँ। अहिलेसम्म मैले यो चार्जर खोलेको चाहिँ छैन, यसलाई खोलेर हेरेपछि अनि थाहा हुन्छ। पहिला म एकचोटि फोन चार्ज गरेर हेर्छु। यसलाई चाहिँ यहाँ मैले मल्टिप्लगमा कनेक्ट गरेको छु चार्जरलाई। अब यहाँ फोनमा लगाएर हेरौँ। अब फोनमा यसलाई लगाएपछि चाहिँ यसको प्रब्लम यस्तो भइरहेछ है। कोही कोही बेला हुने, कोही कोही बेला 0% आयो, कोही कोही बेला चार्ज भएको जस्तो पनि देखाउँछ, कोही कोही बेला चाहिँ यो हुँदैन। अब यो चार्जरलाई एकचोटि खोलेर हेरौँ। अब यो भयो, फेरि जान्छ, फेरि हुन्छ, यस्तै यस्तै प्रब्लम यो चार्जरमा आइरहेछ। अब चाहिँ म यसलाई फटाफट खोलेर अनि यसको पिसिबीलाई बाहिर निकालिहाल्छु। त्यस पछाडि यसमा भएको प्रब्लम हेरौँ के रहेछ। यसको सर्किटलाई चाहिँ मैले ओपन गरिसकेको छु। अब यसमा यो कहीँनिर त्यस्तो ब्लास्ट भएकोहरू केही भएको त छैन, र पनि म अब यस्तो कन्डिसनमा चाहिँ एकचोटि यो माथिको र तलको दुईटै क्यापासिटरलाई चेन्ज गरेर अनि एकचोटि फेरि चेक गर्छु अनि प्रपर चार्ज हुन्छ कि हुँदैन। मलाई यो डाउट चाहिँ क्यापासिटरमै गइरहेछ, यो दुईटै क्यापासिटरमा। यसको पनि यो कभर निस्केको रहेछ, यस्तो यस्तो भएको छ यो क्यापासिटर। अनि यो आउटपुटको क्यापासिटरमा पनि मलाई हेर्दा राम्रै देखिए पनि यसमा डाउट चाहिँ गइरहेछ। एकचोटि म यो दुईटै क्यापासिटरलाई चेन्ज गर्छु, त्यस पछाडि एकचोटि चार्जमा लगाएर हेर्छु। प्रब्लम ठिक भयो भने ठिकै छ, नभए अरू रिपेयर गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले यो दुईटा क्यापासिटर ठिक पारेको छु। एउटा 10 भोल्ट, 10 भोल्टमा 680 युएफको छ अनि यो एउटा 400 भोल्ट 6.8 युएफको रहेको छ। यसमा चाहिँ 2.2 युएफ 400 भोल्ट र अनि यहाँनिर 10 भोल्ट 470 युएफको रहेको छ। अब यो दुइटैलाई म रिप्लेस गर्छु एकचोटि, त्यस पछाडि एकचोटि फेरि चार्जमा लगाएर हेर्छु के हुँदो रहेछ। ल म फटाफट यसलाई एकचोटि दुइटैलाई फेर्छु, त्यस पछाडि अनि हेरौँ चार्ज हुन्छ कि हुँदैन। अब चाहिँ मैले यो दुइटै क्यापासिटर चेन्ज गरिसकेँ। यो क्यापासिटर लाउँदाखेरि चाहिँ यो प्लस माइनस चेक गरेर लाउनु पर्ने हुन्छ। उल्टा लगाइयो भने चाहिँ यो ब्लास्ट पनि हुनसक्छ, त्यही भएर यसको पहिला कस्तो लगाएको थियो त्यसरी नै यो क्यापासिटरलाई पनि लाउनु पर्ने हुन्छ। अब यसलाई म क्लिन गरेर एकचोटि अनि यो फेरि चेक गरेर हेर्छु यसमा चार्ज हुन्छ कि हुँदैन। अब चाहिँ मैले यसलाई फेरि पनि यहाँ पावर सप्लाईमा लगाएको छु। अब म यहाँ त्यही फोन छ मसँग, मैले यो अर्को चार्जरबाट 16% चार्ज गरिसकेको छु। अब चाहिँ म यहाँ यसलाई चार्जमा कनेक्ट गर्न गइरहेको छु। यो ब्लिङ्क हुन्छ कि हुँदैन। अब चाहिँ देख्न सक्नुहुन्छ यो चार्जरले चार्ज ब्लिङ्क भएको छैन, अघिको जस्तो हुँदै नहुँदै भएको छैन चार्ज। अब चाहिँ कन्टिन्यू यहाँ चार्ज भइरहेछ। मलाई।
शङ्का यो दुईटा क्यापासिटरमै शङ्का लागेको थियो, यस्तो भएको थियो यो क्यापासिटर। अनि यो मेन चाहिँ यो आउटपुटको क्यापासिटर खराब हुने गर्छ यस्तो कन्डिसनमा। यसलाई पनि एकचोटि तपाईहरुको पनि यस्तै भएको छ भने चार्जर चेन्ज गर्नुभन्दा अगाडि एकचोटि यो फेरेर हेर्न सक्नुहुन्छ। ल अब यस्तै यस्तै रिपेयरिङ भिडियोहरू मेरो च्यानलमा आइरहन्छ, तपाईहरुले हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद।